तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार, भदौ 31 गते 2026। विषय: पुरातन र आधुनिक नेक्रोमेन्सी, एलियास मेस्मेरिज्म र सम्मोहन, अस्वीकार गरियो। स्वर्ण पाठ। भजन सङ्ग्रह। हे परमप्रभु, म तपाईँप्रति उदार भई बसौँ भनेर रोजेको छु। मैले सचेतपूर्ण तपाईँका निर्णयहरू मनन गरेको छु। उत्तरदायी पढाइ।
तीतस।
तर तिमीले मानिसहरूलाई साँचो शिक्षाको अनुसरण गर्न तिनीहरूले के के गर्नुपर्छ त्यो बताउनुपर्छ। आज्ञा पालन नगर्ने धेरै छन्। तिनीहरू व्यर्थका कुराहरू गर्छन् अनि मानिसहरूलाई गलत तरिकाले अगुवाई गर्छन्। हामी यसरी जिउनुपर्छ किनकि परमेश्वरको अनुग्रह हामीकहाँ पुगेको छ। त्यो दयाले हरेकलाई बचाउन सक्छ। अनि त्यो दया हामीलाई दिएको छ। त्यही अनुग्रहले हामीलाई परमेश्वरको विरुद्ध नबाँच्नु भन्ने सिकाउँछ अनि संसारले चाहेको जस्तो कुकर्म गर्नबाट हामीलाई रोक्छ। त्यो अनुग्रहले हामीलाई पृथ्वीमा ज्ञानी अनि सही तरिकाले हाम्रो जीवन जिउन सिकाउँछ जसले हामी परमेश्वरको सेवा गर्छौँ भन्ने देखाउँछ। हाम्रा परम परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको आगमनलाई हेरपखिँदा हामीले हाम्रो जीवन यसरी नै बाँच्नुपर्छ। उहाँ हाम्रा महान आशा हुनुहुन्छ। उहाँ आफ्ना महिमा सहित आउनुहुनेछ। उहाँले स्वयंलाई जम्मै दुष्टबाट हामीलाई मुक्ति दिन समर्पण गर्नुभयो। हामीलाई केवल उहाँका मानिस तुल्याउन अनि जो सदैव असल कुराहरू गर्न उत्सुक रहने तुल्याउन उहाँले प्राण त्याग्नुभयो। पाठ सेरमन। बाइबलबाट। जकरिया। परमप्रभु भन्नुहुन्छ, म सियोनमा फेरि फर्केर आएँ। म यरूशलेममा बसिरहेको छु। यरूशलेम सत्यको विश्वासी सहर बनिनेछ। सर्वशक्तिमान परमप्रभुको पर्वतलाई चाहिँ पवित्र पर्वत भनिनेछ। यसकारण नडरौ, तर तिमीहरूले यो गर्नुपर्छ कि आफ्नो छिमेकीहरूसित सत्य बोल। जब तिमी आफ्नो सहरमा निर्णय लिन्छौ त्यसबेला साँचो, ठिक र शान्ति ल्याउने निर्णय होस्। तिम्रो छिमेकीलाई चोट पुर्याउने गुप्त योजनाहरू नबनाऊ। झुटो कसम नखाऊ। किन? किनकि म त्यो कुराहरूलाई घृणा गर्छु। परमप्रभुले यसो भन्नुभयो। उत्पत्ति। त्यस समय त्यहाँ अनिकाल चलिरहेको थियो। त्यहाँ अनिकाल अत्यन्तै भएकोले तिनी केही समयको निम्ति मिश्र देशतिर लागे। तिनी मिश्र देशमा पस्न मात्र लागेका थिए, तिनले आफ्नी पत्नी साराईलाई भने, हेर, म जान्दछु तिमी सुन्दरी नारी छौ। जब मिश्र देशीहरूले तिमीलाई देख्नेछन्, तिनीहरूले भन्नेछन्, त्यो स्त्री मानिस मेरी पत्नी हुनु पर्छ र तिनीहरूले मलाई मार्नेछन्। तर तिमीलाई जीवित राख्नेछन्। यसकारण दया गरी तिनीहरूलाई भनिदे, तिमी मेरी बहिनी हौ। यदि तिमीले यसो भन्यौ भने त्यो मेरो निम्ति राम्रो हुन सक्छ अनि तिम्रो कारणले म बाँच्नेछु। अब्राम मिश्र देशभित्र पसे अनि त्यहाँका मानिसहरूले साराईलाई सुन्दरी देखे। केही मिश्र देशी अधिकारीहरूले राजा फिरौनलाई साराईको सुन्दरताको विषयमा सुनाए।
तिनीहरूले साराईलाई फिरौनकहाँ लगे। फिरौनले अब्रामसित राम्रो व्यवहार गरे कारण तिनलाई फिरौनले साराईको भाइ सम्झे अनि उनले अब्रामलाई भेडा, गाईबस्तु, गधा तथा पुरुष अनि महिला सेवकहरू र ऊँटहरू पनि दिए। फिरौनले अब्रामकी पत्नी साराईलाई राखेकोले परमप्रभुले फिरौन र उसको परिवारमाथि कष्टदायक रोगहरू पठाउनुभयो। यसर्थ फिरौनले अब्रामलाई बोलाएर भने, तिमीले मेरो निम्ति एकदमै नराम्रो काम गर्यौ, तिमीले साराईलाई तिम्री पत्नी भनी बताएनौ। किन तिमीले तिम्री बहिनी भन्यौ? किन तिमीले त्यस्तो कुरा गर्यौ? यसैकारण मैले साराईलाई आफ्नी पत्नी होस् भनेर राखेँ। तर अब म तिम्री पत्नी तिमीलाई नै फर्काउँछु र उसलाई लिएर तिमी जाऊ। त्यसपछि फिरौनले आफ्ना मानिसहरूलाई अब्रामलाई मिश्र देशबाट बाहिर पठाउने आज्ञा दिए। यसर्थ अब्राम र तिनकी पत्नी तिनीहरूसित भएका सबै मानिसहरू नयाँ अरू कुराहरू लिएर त्यहाँबाट प्रस्थान गरे। हितोपदेश। परमप्रभुले झुटो ओठलाई घृणा गर्नुहुन्छ, तर सत्यवादी मानिससित खुसी हुनुहुन्छ। उत्पत्ति। यी सब कुराहरू भइसकेपछि अब्रामलाई परमप्रभुबाट दर्शनद्वारा केही सन्देशहरू आए। परमप्रभुले भन्नुभयो, अब्राम तिमी नडराऊ, म तिम्रो ढाल हुँ, तिम्रो इनाम अत्यन्त विशाल हुनेछ। अब्रामले परमेश्वरलाई विश्वास गरे अनि परमेश्वरले अब्रामको विश्वासलाई विचार गर्नुभयो कि उसले वास्तवमा के गराउन चाहन्थे। उत्पत्ति। सामु प्रकट हुनुभयो। परमप्रभुले भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मसित सही पथ अनुसरण गर। तिम्रो नाउँ अब्राम रहने छैन, तिम्रो नाउँ अब्राहम हुनेछ। म तिमीलाई यो नाउँ राख्दैछु कारण तिमीलाई म धेरै धेरै जाति समूहहरूको पिता बनाउँदैछु। अनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब यो चाहिँ करारको तिम्रो भाग हो, अनि तिम्रा सन्तानहरूले यो मेरो करार पालन गर्नेछन्। रोमी। यसकारण हाम्रा मानिसहरूका पुर्खा अब्राहमबारे हामी के निष्कर्षमा पुग्छौँ? विश्वासको बारेमा उनले के सिके? धर्मशास्त्रले भन्छ, अब्राहमले परमेश्वरमाथि विश्वास गरे, अनि उनको विश्वास परमेश्वरले एक धर्मीको रूपमा गन्नुभयो। धन्य हुन् तिनीहरू जसका दुष्कर्महरू क्षमा भए र पापहरू ढाकिए। धन्य हुन् ती जसको पापको लेखा परमेश्वरले लिनु हुन्न। अनि जब परमप्रभु पापरहित मानिसलाई स्वीकार गर्नुहुँदैछ, त्यो मानिस साँच्ची नै खुसी हुँदछ। रोमी। यसैले दाजुभाइहरू र दिदीबहिनीहरू, केही गर भनेर म बिन्ती गर्दछु। परमेश्वरले हामीलाई ठूलो दया देखाउनुभयो। यसकारण परमेश्वरलाई प्रसन्न गर्दै आफ्नो जीवनलाई जीवित बलिदानको रूपमा अर्पण गर। यही तिमीहरूको आत्मिक उपासना हो। सांसारिक स्तरमा आफूलाई परिवर्तन नगर, तर विचारको नयाँ बाटो अपनाएर आफूलाई आन्तरिक रूपले परिवर्तन गर। अनि त्यसपछि तिमीहरू राम्रो के हो, उहाँलाई के मनपर्छ र सम्पूर्णता के हो, आफै परमेश्वरको इच्छा पत्तो लाउन समर्थ हुनेछौ। परमेश्वरले मलाई अनुग्रहको वरदान दिनुभएको छ। म तिमीहरू सबैलाई भन्छु, आफू जे छौ त्यो भन्दा बढ्ता आफूलाई नसम्झौ। परमेश्वरले दिनुभएको विश्वासको आधारमा तिमी वास्तवमा बाँचिरहेका छौ त्यो स्वयं हेर। कोरिन्थी। हामी संसारमै बास गर्छौँ, तर सांसारिक मानिसहरूले झैँ हामी लडाइँ गर्दैनौँ।
हामी त्यो हतियारहरू लिएर लडाईँ गर्छौँ जुन संसारले चलाउने हतियारहरूभन्दा भिन्दै छ। हाम्रा हतियारहरूमा परमेश्वरको शक्ति छ। यो हतियारले शत्रुहरूको बलियो दुर्ग समेत नाश पार्न सक्छ। हामी मानिसहरूका अतकहरू नाश गर्छौँ अनि परमेश्वरको ज्ञानको विरुद्धमा उठेको हरेक अहंकारलाई नाश गर्छौँ। अनि हामी हरेक विचारलाई पक्रन्छौँ र त्यसलाई त्याग्ने वा ख्रीष्टलाई मान्ने बनाउँछौँ। हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। प्रकाश। त्यसपछि मैले हेरेँ, अनि त्यहाँ मेरो अघि परमेश्वरको थुमा थियो। ऊ सियोन पर्वतमा उभिरहेको थियो। त्यहाँ उसित 1,44,000 मानिसहरू थिए। तिनीहरू सबैको निधारमा उसको अनि उसका पिताको नाउँ लेखिएको थियो। त्याच्या बरोबर 1,44,000 लोक होते। त्यांच्या कपाळावर त्याचे आणि त्याच्या पित्याचे नाव लिहिलेले होते। मानिसहरूले सिंहासन, ती चार सजीव वस्तु अनि धर्मगुरुहरू अघि एउटा नयाँ गीत गाए। केवल ती मानिसहरू जसले नयाँ गीत सिक्न सके। 1,44,000 थिए जसलाई पृथ्वीबाट मुक्त गरिएका थिए। अन्य कसैले त्यो गीत सिक्न सकेनन्। यी 1,44,000 मानिसहरू जसले स्त्रीहरूसित अनुचित कर्म गरेनन् अनि स्वयंलाई शुद्ध राखे। तिनीहरूले परमेश्वरको थुमा जता गयो त्यतै पछ्याए। यी 1,44,000लाई पृथ्वीका मानिसहरूबाट मुक्त गरिएको थियो। परमेश्वर अनि परमेश्वरको थुमालाई अर्पण गरिएका तिनीहरू नै पहिलो मानिसहरू थिए। यी मानिसहरूले कहिले झुटो बोलेनन्। तिनीहरू दोषरहित थिए। प्रकाश। मैले आगोसित मिसिएको काँचको समुद्र जस्तै केही चिज देखेँ। समस्त मानिसहरू जसले त्यो पशु अनि त्यसको मूर्ति अनि त्यसको नाउँका सङ्ख्याहरूमाथि विजय प्राप्त गरेका थिए, समुद्रको छेउमा उभिरहेका थिए। यी मानिसहरूसित वीणा थियो जो परमेश्वरले दिएका थिए। तिनीहरूले परमेश्वरको सेवक मोशा अनि परमेश्वरको थुमाको गीत गाए, परमप्रभु परमेश्वर, सर्वशक्तिमान, तपाईँले जे गर्नुहुन्छ महान अनि आश्चर्यपूर्ण छन्। राष्ट्रहरूका राजा, तपाईँका विचार सबै सही अनि सत्य छन्। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। इमानदारी आध्यात्मिक शक्ति हो। बेइमानी मानवीय कमजोरी हो, जसले ईश्वरीय सहयोग गुमाउँछ। तपाईँ पापलाई उजागर गर्नुहुन्छ, चोट पुर्याउनको लागि होइन, तर शारीरिक मानिसलाई आशीर्वाद दिनको लागि। र सही मनसायले यसको इनाम पाउँछ। सत्यको पनछिनले निष्ठालाई कमजोर बनाउँछ र तपाईंलाई शिखरबाट तल झार्छ। क्रिस्चियन विज्ञान भौतिक इन्द्रियहरूको प्रमाणभन्दा माथि उठ्छ, तर यदि तपाईं आफै पापभन्दा माथि उठ्नुभएको छैन भने, दुष्टताप्रतिको तपाईंको अन्धोपन वा तपाईंले जान्नुहुने र नजान्नुहुने असल कुरामा आफूलाई बधाई नदिनुहोस्। बेइमान स्थिति क्रिस्चियन रूपमा वैज्ञानिक दृष्टिकोणबाट टाढा छ। जसले आफ्ना पापहरू ढाक्छ उसले उन्नति गर्दैन, तर जसले तिनीहरूलाई स्वीकार गर्छ र त्याग्छ उसले दया गर्नेछ। प्रत्येक विद्यार्थीको दिमागमा ईश्वरीय विज्ञानको बलियो छाप। उपचारको लागि आवश्यक नैतिक र आध्यात्मिक योग्यताहरूको उच्च भावना छोड्ने प्रयास गर्नुहोस्, सत्य र प्रेमको महान परिणामहरू प्राप्त गर्न त्रुटि।
दुष्टता र घृणाको लागि असम्भव छ भनेर राम्ररी जान्दे। पूर्ण क्रिस्चियन विज्ञानको विपरीत निर्देशनहरूको स्वागत वा खोजीले सधैँ वैज्ञानिक प्रदर्शनलाई बाधा पुर्याउनुपर्छ। यदि विद्यार्थीले क्रिस्चियन विज्ञानको शिक्षालाई कडाइका साथ पालना गर्छ र यसका नियमहरू तोड्न नखोज्ने प्रयास गर्छ भने, ऊ उपचारमा सफलताबाट असफल हुन सक्दैन। सही गर्नु क्रिस्चियन विज्ञान हो। र सही गर्नुभन्दा कम कुनै पनि कुराको नाममा कुनै दाबी छैन। कुनै भौतिक विज्ञान छैन, किनकि सबै सत्य दिव्य मनबाट आउँछ। त्यसकारण सत्य मानव होइन, र पदार्थको नियम होइन, किनकि पदार्थ कानूनदाता होइन। विज्ञान दिव्य मनको उत्सर्जन हो। र यो मात्र ईश्वरलाई सही रूपमा व्याख्या गर्न सक्षम छ। यसको आध्यात्मिक उत्पत्ति छ, भौतिक उत्पत्ति होइन। यो एक दिव्य वाणी हो, सान्त्वनादाता जसले सबै सत्यमा डोर्‍याउँछ। मन उपचारको विज्ञानमा इमान्दार हुनु अनिवार्य छ, किनकि विजय अपरिवर्तनीय अधिकारको पक्षमा हुन्छ। परमेश्वरलाई बुझ्नुले आशालाई बलियो बनाउँछ, सत्यमा विश्वासलाई सिंहासनमा बसाल्छ, र येशूको वचनलाई प्रमाणित गर्छ, हेर, म सधैँ तिमीहरूको साथमा छु, संसारको अन्त्यसम्म पनि। जब परमेश्वरले बिरामी वा पाप गर्नेलाई निको पार्नुहुन्छ, तिनीहरूले मनले गरेको ठूलो फाइदा जान्नुपर्छ। तिनीहरूले नश्वर मनको ठूलो भ्रम पनि जान्नुपर्छ, जब यसले तिनीहरूलाई बिरामी वा पापी बनाउँछ। धेरै मानिसहरू दिव्य मनमा बस्ने असल वासस्थानको शक्तिको लागि मानिसहरूको आँखा खोल्न इच्छुक छन्। तर तिनीहरू मानव विचारमा रहेको दुष्टतालाई औँल्याउन र दुष्टताको अधर्म पूरा गर्ने लुकेका मानसिक तरिकाहरूलाई उजागर गर्न त्यति इच्छुक छैनन्। दुष्टताबाट बच्नको लागि खुलासा आवश्यक भएकोले यो पछाडिपन किन आवश्यक छ? किनभने मानिसहरूले तपाईलाई तिनीहरूका दुर्गुणहरू बताउनु भन्दा तिनीहरूका सद्गुणहरू बताउनु राम्रो मान्छन्। विश्वासले विश्वासको परिणाम उत्पादन गर्छ, र यसले लगाउने दण्डहरू विश्वास र यसबाट अविभाज्य रहन्जेलसम्म रहन्छ। उपचारमा समस्याको गहिराईसम्म जाँच गर्नु विश्वासको त्रुटिलाई अस्वीकार गरेर बाहिर निकाल्नु हो, जसले नश्वर विकार उत्पन्न गर्दछ। गलत विश्वासलाई कानूनको शीर्षकले कहिल्यै सम्मान नगर्नु र यसको आज्ञाकारिता नत्याग्नु हो। सत्य, जीवन र प्रेम मानिसमा एकमात्र वैध र शाश्वत मागहरू हुन्, र तिनीहरू आध्यात्मिक कानूनदाता हुन्, दैवी नियमहरू मार्फत आज्ञाकारिता लागू गर्छन्। दैवी बुद्धिमत्ताद्वारा नियन्त्रित मानिस सामञ्जस्यपूर्ण र शाश्वत हुन्छ। झुटा विश्वासद्वारा शासित जे छ त्यो असंगत र नश्वर हुन्छ। सबै प्रकारका दुष्टता र रोगका दाबीहरूलाई पर्दाफाश र निन्दा गर्नुहोस्। तर तिनीहरूमा कुनै वास्तविकता महसुस नगर्नुहोस्। पापीलाई केवल यो आश्वासन दिएर सुधार हुँदैन कि ऊ पापी हुन सक्दैन, किनभने त्यहाँ कुनै पाप छैन। पापको दाबीलाई तल राख्नको लागि, तपाईले यसलाई पत्ता लगाउनु पर्छ, मुखौटा हटाउनु पर्छ, भ्रम औँल्याउनु पर्छ, र यसरी पापमाथि विजय प्राप्त गर्नुपर्छ र यसको अवास्तविकता प्रमाणित गर्नुपर्छ। बिरामीहरू केवल रोग नभएको घोषणा गरेर मात्र निको हुँदैनन्, तर रोग छैन भनेर जानेर निको हुन्छन्। पापी पहिलो ढुङ्गा हान्न डराउँछ। उसले छलको रूपमा भन्न सक्छ कि दुष्टता अवास्तविक छ, तर यो जान्नको लागि, उसले आफ्नो भनाइ प्रदर्शन गर्नुपर्छ।
मानिसको नैतिक पारा, बढ्दो वा घट्दो, उसको उपचार क्षमता र सिकाउने फिटनेस दर्ता गर्दछ। तपाईले जे जान्नुहुन्छ त्यो राम्रोसँग अभ्यास गर्नुपर्छ। र त्यसपछि तपाईं आफ्नो इमान्दारी र निष्ठाको अनुपातमा अगाडि बढ्नुहुनेछ। यस विज्ञानमा सफलता सुनिश्चित गर्ने गुणहरू। हामीले इमान्दार हृदयबाट कहिल्यै निराश हुनुपर्दैन। तर ती मानिसहरूका लागि थोरै आशा छ जो आफ्नो दुष्टताको सामना केवल आकस्मिक रूपमा गर्छन् र त्यसपछि यसलाई लुकाउन खोज्छन्। तिनीहरूका प्रार्थनाहरू तिनीहरूको चरित्रसँग मेल खाँदैनन्। तिनीहरू पापसँग गोप्य सङ्गति राख्छन्। र त्यस्ता बाह्य रूपहरूलाई येशूले सेतो पारिएको चिहान जस्तै, सबै अशुद्धताले भरिएको भनेर बोल्नुभएको छ। ठिकसँग प्रार्थना गर्नको लागि, हामीले कोठरीमा प्रवेश गर्नुपर्छ र ढोका बन्द गर्नुपर्छ। हामीले ओठ बन्द गर्नुपर्छ र भौतिक इन्द्रियहरूलाई मौन गर्नुपर्छ। तीव्र चाहनाहरूको शान्त पवित्र स्थानमा, हामीले पापलाई अस्वीकार गर्नुपर्छ र परमेश्वरको सर्वस्वको बिन्ती गर्नुपर्छ। हामीले क्रुस उठाउने संकल्प गर्नुपर्छ र बुद्धि, सत्य र प्रेमको लागि काम गर्न र हेर्न इमान्दार हृदयका साथ अगाडि बढ्नुपर्छ। हामीले नरोकी प्रार्थना गर्नुपर्छ। हामीले हाम्रा इच्छाहरूलाई व्यवहारमा उतार्दासम्म यस्तो प्रार्थनाको जवाफ दिइन्छ। गुरुको आदेश छ कि हामी गोप्य रूपमा प्रार्थना गरौँ र हाम्रो जीवनलाई हाम्रो इमान्दारी प्रमाणित गर्न दियौँ। सत्य बुझ्नु अघि सत्यको आध्यात्मिक अनुभूति प्राप्त गर्नुपर्छ। यो अनुभूति तब मात्र आत्मसात हुन्छ जब हामी इमान्दार, निस्वार्थ, मायालु र नम्र हुन्छौँ। इमान्दार र असल हृदयको माटोमा बिउ रोप्नुपर्छ। नत्र यसले धेरै फल फलाउँदैन, किनकि मानव स्वभावमा रहेको धूर्त तत्त्वले यसलाई उखेल्छ। अनुभव सद्गुणको पाठशाला हुनुपर्छ र मानव खुसी मानिसको सर्वोच्च प्रकृतिबाट अगाडि बढ्नुपर्छ। जीवन पदार्थ वा बुद्धि पदार्थमा हुन सक्ने त्रुटिको विरोधाभास भएको सत्यमा अडिग रहनुहोस्। सत्यको इमान्दार विश्वास र दिव्य विज्ञानको अपरिवर्तनीय, अचल र निश्चित प्रभावको स्पष्ट धारणाका साथ बिन्ती गर्नुहोस्। त्यसपछि, यदि तपाईको निष्ठा तपाईको बिन्तीको सत्यताको आधा बराबर छ भने, तपाईले बिरामीहरूलाई निको पार्नुहुनेछ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।